छ्याङको छानो। हा हा हा। हाम्रो अट्टहासले भट्टीभित्रको अर्को कोलाहललाई थिचिदियो। सबैले हाम्रो टेबलतिर मुन्टो बटारे। भट्टीको हाँसो अनौठो लाग्छ मलाई। भट्टी रक्सीको गन्धले नै चर्को चर्को बोल्छ, टेबल ठटाउँछ, कठालो समात्छ, माचिस बाल्छ, माछी बोल्छ अनि वासस्थान फर्किनेहरूलाई देखेर हाँस्छ। इट्टा थप्ने हाम्रो समूहको भट्टी भाषा। हामीले छ्याङ खाएपछि भट्टी साहुले घरको तल्ला थप्छ, नयाँ टाइल र बलियो सिमेन्टले छानो बनाउँछ। त्यसैले हामी छ्याङ खानुलाई इट्टा थप्ने भन्थ्यौँ। कलेज पढ्न काठमाडौँ खाल्डोमा बसेपछि इट्टा थप्ने लत बस्यो। सिकेको त गाउँमै थिएँ। घाँटीमा मादल झुन्ड्याएर जात्रा पूजाआजातिर जाँदा दाईहरूले गिलासको पिँधमा बचेको एक घुटको मिठो छ लाखा भन्दै दिन्थे। आफूलाई पञ्चामृत नै लाग्थ्यो त्यो। एक घुटकोले नै रननन्न बनाउँथ्यो। हरिराम र गणेश मान्छे भकुर्न माहिर। उनीहरूको आदेश नमान्ने आफ्नै आङ सोचिने। छ्याङको झोकमा रिस उठेकालाई पछाडिबाट प्वाक्क दियो अनि कानलाई कानला ताप। काठमाडौँको त्यो जीवनमा छ्याङ मेरा लागि नसामा परिणत हुँदै गयो। पैसा नहुँदा साथीलाई अँगालो मार्यो, फकायो। मोहन, सुरेन्द्र, राज, सुरज सहितको मेरो ग्याङ थियो। तलतल लागेपछि ज्याकेट बेचेर पनि हामीले इट्टा थप्यौँ। सिनेमा नगएर इट्टा थप्यौँ। सिनेमा नगएर इट्टा थप्न पाउँदा झनै आनन्द लाग्थ्यो। हामीलाई कहिले छ्याङले लुट्थ्यो, कहिले हामी छ्याङलाई लुट्थ्यौँ। एउटा भरिया पनि यसरी नै आनन्द लुट्थ्यो। एउटा व्यापारीले दिनभरका नोट गनिसकेपछि बेलुकी सायद यसरी नै इट्टा थप्थ्यो, तर उद्देश्य फरक थिए। भरिया थकाइ मेट्न इट्टा थप्थ्यो भने व्यापारी खुसी उत्सव मनाउन। हामी तलतल मेटाउने बहानामा इट्टा थप्थ्यौँ। कलेजका अक्षर किराहरूले हामीलाई बेवकुफ ठान्थे, तर बेवकुफ तिनीहरू नै थिए जसले जीवनमा रक्सी खाएन। उसले पनि त जीवनमा एउटा चिज गुमाए नि। पुष्करेलाई बल्ल छ्याङ लागेछ। अट्टास अलि शान्त भएपछि साइकलबाट विश्व भ्रमण गर्ने मेरो घोषणालाई उडाउँदै एउटाले भन्यो। फेरि अर्को बोलिहाल्यो, बौलाएछ यो। उसका कुराले सिङ्गो भट्टीलाई केही सेकेन्ड मौन बनायो। हाम्रो टेबलको हाँसो रोकिएपछि अरू टेबलमा फेरि गिलासहरू ठोकिए। म मातेँ। मात्दा मात्दै आफ्नो जीवनलाई सबैको जीवनको गीत बनाउने अठोट गर्दै रहेँ। म आफ्नो जीवनलाई विश्व साइकल यात्राको त्रिपिटक बनाउन चाहन्थेँ, बाइबल र कुरान बनाउन चाहन्थेँ। छ्याङले नमात्ने मेरो ग्याङका साथीहरू त्यही माइती घरको भट्टीमा इट्टा थपिरहेका थिए। म निक्लिएँ।